सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेराउनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु।
संयुक्त जनआन्दोलनका संयोजकज्यू एवं सम्पूर्ण देशमा आसीन सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण नेपाली जनताहरू, म गङ्गा चौधरीको तर्फबाट स्वीकार्नुहोस्। जय राष्ट्रवादको अभिवादन। देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राष्ट्र संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोष गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रियताको लागि बोलेको अगाडि तपाईँहरूकै अगाडि घाम जस्तै छर्लङ्ग छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएनौँ भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा उद्घोष गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्र स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यौँ भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
अन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। उपस्थित सम्पूर्ण देशभक्त, राज संस्था प्रेमी, संविधान प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजमा आसीन हुनुभएका विद्वत समाज, यहाँहरू सम्पूर्णलाई थाहा छ, सम्पूर्णलाई थाहा छ यो देशमा कस्तो कस्तो क्रियाकलापहरू भइराखेका छन्। म यहाँ धेरै ज्ञान, कला, आफ्नो विद्वत्ता प्रदर्शन गर्न आएको होइन। सबैजनालाई थाहा छ देश कस्तो परिस्थितिमा छ, नेपाली जनता कति दुःख र दरिद्रताबाट गुज्रिरहेका छन्, धर्मको स्थिति कस्तो छ, न्यायको स्थिति कस्तो छ, रोजगारीको स्थिति कस्तो छ। तर म यहाँ देख्दैछु, हामी जति पनि यहाँ आएर बोल्दैछौँ सबैजना हाम्रो आफ्नो ज्ञान, कला प्रदर्शन गर्न हामी उद्यत छौँ। तर हामी अब यहाँ आफ्नो ज्ञान, कला प्रदर्शन गर्न आएका होइनौँ, हामी सिधै युद्धको घोषणा गर्नको लागि आएका हौँ। भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था। त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो। हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण होइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ होइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआईसीसीबाट भोक्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टोली खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल के, गौ माता के, श्री पाँच महाराजा धीराज सरकार के, गौ माता के, श्रील प्रभुपाद के जय जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। धन्यवाद, जय नेपाल।